साथीहरू नमस्ते। आज चाहिँ हामी विद्यालय जाने क्रममा छौँ होइन। यहाँनिर चाहिँ बाटो एकदमै अवरुद्ध भएको छ अनि यहाँ ड्याममै छ, यहाँ मान्छे हिँड्ने ठाउँ पनि छैन, तर अब हामी चाहिँ जसोतसो गर्छौँ। अनि यो रोडबाट यात्रा गर्नुहुने यात्रुहरू चाहिँ एकदमै होसियार साथ हिँड्नु होला। यहाँ चाहिँ कुनै पनि बस गाडीहरू केही छिर्दैन। अब अहिले जेसिबी आएर पन्साउने कुरा चाहिँ छ। अहिले हामी चाहिँ अब यता तलबाट जानुपर्ने छ। यो चाहिँ पुरै तलदेखि तानिसकेको छ पहिरो चाहिँ होइन। यहाँनिर यत्रो धस्किएको पनि छ। यो चाहिँ पोर्कै पनि हो। र अहिले चाहिँ यहाँ मुनिदेखि चाहिँ पारिपट्टि देख्दाखेरि एकदम पहिरो तानिराखेको अवस्था छ। आज राति चाहिँ यहाँ झरेछ, बाटो एकदमै अवरुद्ध छ। अब हामी चाहिँ यसरी भाषण गर्नु पर्यो।
अहिले आएर किच्छ फेरि। कुदा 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 कुदा, यहाँ त डर मर्दो छ त, जान्छ त ज्यान ख्याल ख्यालमा। भुइँ यस्तो डन्जर छ नि।
ल हेर्नु होला साथीहरू, यस्तो डेन्जर छ कि बाटो चाहिँ चारैतिर धस्किएको छ अहिले चाहिँ, किनभने लामो समयसम्म चाहिँ वर्षा भएको कारणले होइन ठाउँ ठाउँमा यस्तै छ बाटोहरू। हामीले जाने बाटो चाहिँ एकदम एकदम डेन्जर छ क्या, स्कुल जान चाहिँ गाह्रो छ हामीलाई। अब यहीँ परतिर पनि फेरि धस्केको होला, यहीँ भित्तामा यस्तो छ। यहाँ चाहिँ अलिकति बाटो थोरै छ हिँड्नलाई। लगभग यो एरियाको 3 किलोमिटर चाहिँ यस्तै छ साथीहरू बाटो चाहिँ। यस्तै माथिदेखि चाहिँ हल्का ढुङ्गाहरू झरिरहेको, माटोहरू धस्किरहेको यस्तै छ है बाटोहरू चाहिँ। ल यहाँदेखि यात्रा गर्नुहुने यात्रुहरू चाहिँ एकदम होसियारपूर्वक गर्नुहोला। हेलो साथीहरू, यो चाहिँ लालीगुराँस नगरपालिका वडा नम्बर 4 चम्फुला अनि उता फुलेक जाने बाटो हो। यहाँनिर चाहिँ बाटो अवरुद्ध भएको छ। अब यो कुनै पनि बाइक गाडीहरू छिर्न सक्ने अवस्था छैन। त्यसो हुनाले चाहिँ अहिले पालिकाले यहाँ चाहिँ जेसिबी ल्याएर पन्चाउने कुरा छ, तर खासै सम्भव होला जस्तो चाहिँ छैन, किनभने एकदम वर्षा पानी आएको आएकै छ होइन, माथिदेखि अरू पनि झरिरहेको छ अवस्था छ। यहाँ चाहिँ सयौँ यात्रुहरू चाहिँ बाटो अवरुद्ध भएको कारणले कहाँ कहाँ जानुपर्ने हुन्छ होइन। त्यसो गर्दाखेरि एकदम चाँडोभन्दा चाँडो चाहिँ यो बाटो बनायोस् भन्ने कामना गर्दछौँ। बाटो चाहिँ यस्तो भएको छ होइन साथीहरू, एकदम कठिनाइ स्तर छ हाम्रो चाहिँ।